प्रतिनिधि सभा बैठक आज अवरुद्ध गर्ने प्रतिपक्षी कंग्रेसको संकेत, संसदीय समिति गठन हुनुपर्ने मुख्य माग। उत्तर कोरियाद्वारा नेता किमकै उपस्थितिमा लामो दूरीको शक्तिशाली क्षेपणास्त्र परीक्षण, अन्तर कोरियाली नीति विरुद्ध प्योङह्याङले हतियार उत्पादन बढाएको विश्लेषण। र काठमाडौँमा आयोजित भलिबल च्याम्पियनसिपमा महिलातर्फ आजको पहिलो खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म खिलनाथ। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मागलाई बटम लाइन बनाएको छ। संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको मागका कारण प्रतिनिधि सभा बैठक आज पनि अवरुद्ध हुने संकेत देखिएको छ। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति गठन नगरेसम्म संसद अवरोध गर्ने कांग्रेसको चेतावनीपछि प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल प्रभावित भएको छ। सरकारले समिति गठन गरी गृहमन्त्री लामिछानेमाथि छानबिन अघि बढाए मात्र बैठकले निरन्तरता पाउने सांसद अम्बिका बस्नेतले बताउनुभयो। आगामी चैत 15 गते अगावै विनियोजन विधेयकका सिद्धान्तमाथिको छलफल गरिसक्नुपर्ने संसद सचिवालयको कार्यसूची छ। निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गर्नुभएको विनियोजन विधेयकका सिद्धान्तको प्रस्तावमाथि छलफल प्रतिनिधि सभामा छलफल प्रभावित हुने संकेत देखिएको हो। प्रतिनिधि सभामा बिहान 11 बजे बस्ने बैठकमा आज मन्त्रालयगत प्रश्नोत्तर, अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA स्थापनासँग सम्बन्धित सम्झौतामाथि छलफल हुने कार्यसूची छ। तर बैठकमा छलफल गरिने कार्यसूची अघि नबढ्दै बैठक अवरोध गर्ने प्रतिपक्षको तयारी छ।
काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा प्री मनसुनको प्रभाव देखिन थालेको छ। सामान्यतया चैतदेखि प्री मनसुन सुरु हुने भएकाले त्यसको प्रभाव उपत्यका सहित मुलुकका अधिकांश स्थानमा देखिन थालेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। काठमाडौँ उपत्यकाको मौसम बिहानदेखि धुमिल बनेसँगै बागमती प्रदेशको अधिकांश स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले बताउनुभयो। पश्चिमी न्यून चापीय प्रणाली एवं स्थानीय वायुको मिश्रित प्रभावका कारण कोशी मधेस प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भइरहेको छ भने गण्डकीदेखि पश्चिमको भूभागमा भने तुलनात्मक रूपमा कम बदली छ। यसैबीच वर्षा हुने क्रम आगामी 2 दिनसम्म रहने मौसमविद गोविन्द झाको भनाइ छ। त्यस्तै मुलुकमा पश्चिमी वायु तथा स्थानीय वायुका कारण पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया बदलिरहने महाशाखाले उल्लेख गरेको छ।
नेपाली कांग्रेसले पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 14औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी आज मनाउँदैछ। कांग्रेसका भातृ एवं शुभेच्छुक संगठन जीपी कोइराला फाउन्डेसन लगायतका संस्थाले स्वर्गीय कोइरालाको सम्झनामा विभिन्न कार्यक्रम आयोजना गरेका छन्। नेपालको लोकतान्त्रिक आन्दोलन र शान्ति प्रक्रियामा स्वर्गीय कोइरालाको भूमिकाको स्मरण गर्दै पार्टीमा विभिन्न कार्यक्रम आयोजना गरिएको नेता रामहरि खतिवड़ाले जानकारी दिनुभयो। 2047 सालको प्रजातान्त्रिक आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण, 12 बुँदे सम्झौता लगायत नेपाली राजनीतिका महत्त्वपूर्ण कालखण्डमा उनको भूमिका महत्त्वपूर्ण छ। मुलुकमा 5 पटकसम्म प्रधानमन्त्री बनेका कोइरालाको 2066 साल चैत 7 गते निधन भएको थियो।
गोर्खामा रहेको मनोकामना केबल कार आज एक दिनका लागि बन्द हुने भएको छ। नियमित मर्मत सम्भारका लागि मनोकामना केबल कार आज एक दिनका लागि बन्द गर्न लागि कम्पनीलाई उद्धृत गर्दै सहकर्मी हरिराम उप्रेतीले जनाएका छन्। मनोकामना केबल कार नेपालको पहिलो केबल कार हो। चितवनको इच्छाकामना 4 कुरिनटारबाट 10 मिनेटमा पुग्ने गरी विक्रम सम्वत 2055मा उक्त केबल कार सेवा स्थापना भएको थियो। केबल कार आज मर्मत सम्भारपछि भोलिदेखि नियमित सञ्चालनमा आउने कम्पनीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो।
सरकारले फागुन 13 गतेबाट सुरु गरेको दादुरा रुबेला विरुद्धको खोप अभियान आज सकिँदैछ। अभियानमा 56,43,912 जना बालबालिका एवं किशोर किशोरी सहभागी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रतिशतका आधारमा लक्षित वर्गको 96% खोप लगाएका हुन्। बाँकी 4% बालबालिकाहरूलाई पनि आज खोपको दायरामा ल्याउने तयारी रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। खोप अभियान उपलब्धिमूलक रहेको सरकारले दावी गरेको छ। विकट जिल्लाहरूमा आजको अवस्थालाई हेरेर खोप अभियान पुनः सञ्चालन गर्न सकिने मन्त्रालयले जनाएको छ। तराईका 21 तथा काठमाडौँ उपत्यकाका 3 जिल्लासहित 24 जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई दादुरा रुबेला विरुद्धको खोप दिइँदैछ। बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप दिइने मन्त्रालयले जनाएको छ। अभियानमा 5 वर्ष मुनिका बालबालिकालाई छुट खोप पनि दिइनेछ। नियमित खोप छुटेको भए खोप कार्ड लिएर केन्द्रमा जानुपर्नेछ। खोप अभियानमा दिइने दादुरा रुबेला विरुद्धको खोप पहिलो जति पटक लगाए पनि अभियानमा अनिवार्य रूपमा थप मात्रा लगाउन मन्त्रालयले आग्रह गरेको छ। अभियानमा 57,42,993लाई खोप प्रदान गर्ने लक्ष्य लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अत्याधुनिक प्रविधियुक्त लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। नेता किम जोङ उनको उपस्थितिमा उत्तर कोरियाले अर्को शक्तिशाली क्षेप्यास्त्र प्रक्षेपण गरेको अल जजिराले जनाएको छ। छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्रहरू लगातार प्रक्षेपण गरेको भन्दै दक्षिण कोरिया र जापानको आलोचना खेपेको उत्तरले नेता किमको उपस्थितिमा लामो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेको हो। उत्तर कोरियाले अन्तर कोरियाली नीति तोड्दै हतियार परीक्षणलाई तीव्रता दिएको विश्लेषण भएका छन्। अमेरिका लगायत पश्चिमा देशले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न प्रतिबन्ध लगाए पनि उसले त्यसलाई अस्वीकार गर्दै आएको छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा आयोजित आरबिबी एनबिए भलिबल च्याम्पियनसिपमा महिलातर्फ आजको पहिलो खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मीबीच प्रतिस्पर्धा हुँदैछ। अर्को खेलमा चन्द्रागिरी नगरपालिकाका न्यू डायमन्ड क्लब र मधेस प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यसअघि महिलातर्फ एभरेस्ट भलिबल क्लब सेमिफाइनलमा प्रवेश गरिसकेको छ। पुरुषतर्फ आज दुईवटा क्वार्टर फाइनल हुनेछ। समूह ए को विजेता अब हेल्प नेपालले क्वार्टर फाइनलमा समूह सी को उपविजेता बुढानीलकण्ठ भलिबल क्लब तथा उपविजेता कोशीले समूह सी को विजेता नेपाल पुलिस क्लबसँग खेल्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी असीम र म खिलनाथ आज्ञा माग्छौँ। नमस्कार।